बसिरहेको थिएँ हामी, भर्खर भुइँचालो आए जस्तो गरेर हल्लिन थाल्यो।
हल्लेपछि के भयो भनेर बाहिर निक्लिनु?
उताबाट भाग भाग भन्नु थाल्यो। अनि किन भाग्नु पऱ्यो भनेर यसो दौडेको, पछाडि हेर्दाखेरि प्लेन झरेर त्यति।
जहाज आगो लागिरहेको देख्नुभयो?
आकाशमा कालो मैलो धुवाँ आयो। त्यसपछि के भएछ त्यहाँ एयरपोर्टको छेउमा भनेर मेरो आफन्त नातालाई मैले फोन गरेर सोधेँ।
अब यो अस्ति पनि दुईवटा गाडी ढल्यो, हाम्रो नेपालको जनसङ्ख्या घट्यो, ठुलो घाटा भयो। अस्ति दोलखामा ढिमी सोरेर पसिना आयो भने त आज 6 दिन मात्रै भयो। सत्य रहेछ, सत्यलाई कसैले लत्याउनु हुन्न। बोल्न र खान नलागेपछि विश्व दुर्घटना हुन्छ।
को प्लेन आइरहेको छ यहाँ।
यहाँ क्र्यास भएको प्रत्यक्ष रूपमा देख्नुभयो कि अथवा के छ?
मैले प्रत्यक्ष देखेको होइन हजुर, मैले बालाजु मेरो आफ्नै निवास फुटुङबाट चाहिँ आकाशमा कालो मैलो धुवाँ आयो। त्यसपछि के भएछ त्यहाँ एयरपोर्टको छेउमा भनेर मेरो आफन्त नातालाई मैले फोन गरेर सोधेँ। सोद्धाखेरि त्यहाँ प्लेन दुर्घटना भएको भनेर आफन्त नाताले भनेपछि म यहाँबाट म फेरि गरौँ ल। र म आफन्तलाई मैले जुन फोन गरेपछि प्लेन दुर्घटना भयो भनेर मेरो आफन्तले भनेपछि म बालाजुकै दौडेर म यहाँ हेर्न आएको हो। मलाई साह्रै दुःख लागेको छ हजुर।
तपाईँको आफन्त कोही पर्नुभयो?
मेरो कोही पनि छैन, तर मैले सुनेको अनुसार प्राविधिक इन्जिनियरहरू परेको छ भन्ने सुनेको छु होइन। तर मलाई दुःख लाग्यो, जो कोही भए पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी हो, मलाई दुःख लाग्यो यो आजको दुर्घटना देखेर हजुर।
भर्खरै मात्रै त्रिशुलीको घटनाले
हजुर आलो घाउ छ, आलो घाउ छ।
यसमा तपाईँले सरगरालाई अथवा के भन्न चाहनुहुन्छ? तपाईँको सन्देश के छ यसमा?
अब म के भनौँ भनेदेखि हामी नेपालीमा सचेत हुन पर्यो होइन। अब मैले यो बिग्रेको प्लेन पोखरामा बनाउन लान लागेको भन्ने मैले सुनेँ होइन, यो गलत थियो। हाम्रो यहाँ नेपालमै पनि बनाउनु ठाउँ थियो होला एयरपोर्टमा, यो किन सरासर उहाँ लान लाग्यो, यो दुःख लाग्दो कुरा हो होइन। अब जुन त्रिशुलीमा अस्ति दुईवटा बस खस्यो, आज प्लेन दुर्घटना भयो होइन। अब म के भन्छु भने जति हुनुभयो, अब भगवान् पशुपतिनाथसँग म के आग्रह गर्छु भने अब आइन्दा अबका दिनहरूमा यस्तो दुर्घटना नहोस्, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले कहिले पनि यस्तो शास्ति र दुःख नपाउन् भन्न चाहन्छु हजुर। म
तपाईँलाई के लाग्छ यो दुर्घटना एउटा प्लेन अथवा प्लेन राम्रो कन्डिसनमा नभएर भएको जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई?
होइन, मलाई लाग्छ यो आकाश अलिकति सुरक्षित पनि भएन हेर्नुहोस् होइन। अब राज्यलाई पनि यसमा भन्ने कुरो छैन है, तर मलाई लाग्छ कि यो प्लेन पुरा उड्नुभन्दा अगाडि यो प्लेन कस्तो कन्डिसन छ भनेर दुई चारजना इन्जिनियर प्राविधिकहरूले जाँच पास गरेर यो प्लेन ठिक छ उड्नलाई, ल है, ल हामी जिम्मेवारी छौँ यसमा, यो प्लेन ठिक छ भनेर चाहिँ उहाँले भनेर मात्र उडाउनु पर्छ। आफू खुसीले चाहिँ यो प्लेन उडाउनु चाहिँ दुर्भाग्य दुःख लाग्दो कुरा हो हजुर यो।
फेरि 8 बजे गाडी चढ्यो हो, अनि सिन्धुपाल्चोक जिल्ला आएको। यो आउने बित्तिकै कोठा आउने बित्तिकै खबर होइन, बाटोमा खबर सुने यो कोठा नआइदिकन। अनि खबर सुने साह्रै दुःखको। यो अस्ति पनि दुईवटा गाडी ढल्यो, हाम्रो नेपालको जनसङ्ख्या घट्यो, ठुलो घाटा भयो। अस्ति दोलखामा ढिमेश्वर पसिना आयो भने त आज 6 दिन मात्रै भयो। सत्य रहेछ, सत्यलाई कसैले लत्याउनु हुँदैन। बोल्न र खान नजानेपछि विषको दुर्घटना हुन्छ। यति याद गर्नु होला तपाईँहरूले। खाना र बोल्न जानेन भने ईश्वर आफै बन्न कहिले हुँदैन। ईश्वरको संसार ईश्वर हो, ईश्वर बिनाको कुनै पनि काहीँ केही चल्दैन। हाम्रो शरीर चलाउने ईश्वर हो, भगवान्लाई सबैले मानित। अब के भने अहिले विभिन्न धर्महरूले गर्दाखेरि धर्मनिरपेक्ष राज्य घोषणा गरेपछि दुर्घटना पहिलो। नेपालमा त्यो गर्न पाइँदैन, हिन्दू राष्ट्र स्थापना गर्नुपर्छ। पशुपतिनाथलाई लात्ताले हान्न थाल्यो, पशुपतिनाथ कोटी होम छ, त्यहाँ नजात मान्छे गइसक्यो क्या, उहाँलाई अनि यो भएर गाह्रो पऱ्यो। हाम्रो यो प्रत्यक्ष नजिकै, यो प्रत्यक्ष हो, मैले कुनै झुटो बोल्दिनँ, यो सत्य प्रत्यक्ष। भगवान्लाई सयमा सय मान्नुपर्छ, 99 हुने बित्तिकै दुर्घटना घट्छ।
भर्खर मात्र त्रिशुलीमा दुईवटा गाडी चाहिँ बेपत्ता छ, भेटेकै छैन होइन? अब त बसहरूले पनि
गाडी अब गाडी भेटेकै छैन। अस्ति शुक्रबारको कुरो त भर्खर 3 हप्ता त भयो, भए पनि भएको छैन। त्यस्तो भयो। त्यो भयो हुनाले जति पनि नेपाली जनता बा आमा हुनुहुन्छ, कहिले पनि झुटो नबोल्नु होला। अर्कालाई भन्दै मारेर म खाउँ म धनी हुँ भने यो कहिल्यै कल्पना नगरिदिनु होला। त्यो भएर नेपाली बाँच्न भनेर ढुङ्गाको ओखलमा त माटो भरि हुन्छ भने हामी भगवान्ले खनेको ओखल कहिले हामी अर्काको सोचेर पनि धनी हुँदैनौँ। त्यो भए हुनाले यो दुःख घटना साह्रै दुःख लाग्यो।
तपाईँलाई दुःख लागेर चाहिँ यो घटना गर्नको लागि आउनु।
आँखा र आँसु मुटु नै फुटेर म त्यहाँ कोठामा एकछिन नबसेर म त्यहाँ जान्छु भनेर यो कहिले नहोस्। अब के भने जाँचमा जुनसुकै गाडीमा जेसुकै चेक गरेका छन्, उनीहरू पैसा चाहिँ खान्छन्। अब हेर्नु पर्दैन त मान्छेको। अब बर्बाद हेर्नु, स्टाफ इन्जिनियरहरू 19 जना मऱ्यो। मेरो नाति पनि इन्जिनियर छ, उहाँ खानेपानीको।
भुइँचालो जस्तो गरेर हल्लिन थाल्यो।
हल्लेपछि के भयो भनेर बाहिर निक्लिनु,
उताबाट भाग भाग भन्नु थाल्यो। अनि किन भाग्नु पऱ्यो भनेर यसो दौडेको, पछाडि हेर्दाखेरि प्लेन झरेर त्यति मात्रै हो।
जहाज आगो लागिरहेको देख्नुभयो।
है, तपाईँले देख्दाखेरि कस्तो थियो अवस्था?
अब त्यो अब कोही पनि बाँच्दैन जस्तो, सिधै त्यो पुरै आगो यहीँसम्म राप आइरहेको थियो आगो, अनि त्यति हो।
अनि उद्धार टोलीहरू कतिखेर आयो तपाईँहरूले?
ए त्यो धेरै पछि आयो, त्यो माथि डाँडाबाट पानी हालेर कहिले पुग्छ त अनि यहाँसम्म आउनु त छिटो आउनु पऱ्यो नि यहीँनिर, अनि बाँच्थ्यो सक्थ्यो।
बाँच्नु पनि सक्थ्यो होला आउँदाखेरि। ए, अनि कति मिनटपछि चाहिँ पानी हालेको थियो तपाईँहरूले हेर्दा?
अब यसो हेर्दाखेरि चाहिँ त्यही 10 मिनट जति पछि चाहिँ लाग्छ मलाई।
दमकलले पानी हालेको थियो।
फर्स्टको त्यो कन्टेनरलाई चाहिँ पहिला माथिबाट पानी हालेर निभाउनु खोजिरहेको थियो, अनि उताबाट आएर चाहिँ राखेर तलकोलाई प्लेनलाई उयो गरेर त्यहाँ पुगेन पानी,
भनेपछि आगो चाहिँ बलिरहेको कति जति समय आगो बल्यो होला?
बलिरहेको थियो। भयो त्यस्तै 10 मिनट जति त्यहाँ बलिरहेको थियो।
त्यति चाहिँ बल्यो।
त्यहाँबाट अनि यहाँ तल आएपछि चाहिँ अनि बल्ल निभ्यो क्या।
तल आउनु
त्यो चाहिँ यादै गरिनँ मैले,
अनि यो तपाईँले कसरी घटना हेर्नुभयो? अब त्यसपछि के भन्छ ठोकियो, आवाज आयो, अनि बाहिर आएर हेर्दाखेरि आगो लागिराखेको थियो, कसरी उद्धारहरू गर्यो, के कसरी गर्यो, के देख्नुभयो?
त्यो केही देखिनँ मैले त। त्यो म यहीँ बसिरहेको थिएँ, उता पुगेपछि मात्र याद गरेँ, त्यहाँनिर आगो बलिरहेको मात्रै, त्यति हो।
अनि त्यसपछि हेर्नु जानु भएन तपाईँ?
सबै तपाईँ
गएन, म त गएन। मान्छे
दौडेर तपाईँ सुरक्षित ठाउँतिर जानुभयो।
चाहिँ थुप्रै थियो त्यहाँ, अब कहाँ हुनु, फेरि पड्किरहेको थियो ड्याङ ड्याङ लगाएर।
पड्केको आवाज आयो, ड्याङ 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 पड्केको।
आएको
भनेपछि यहाँ आएर आगो लागिसकेको 10 मिनटपछि जस्तो मात्र के भन्छ उद्धार टोलीहरू आयो। छिटो आएको भए कि अलिक क्षति कम हुन सक्थ्यो होला, तपाईँलाई के लाग्छ?
अलि अब को बात थियो होला कोही कोही, अब के